प्रीति।
नेपालको फुटबल इतिहासमा यी दुईवटै विभागीय क्लबहरूको फुटबलमा साँच्चीकै गौरवपूर्ण योगदान छ। यस वर्ष एन्फा राष्ट्रिय महिला लिगमा सशस्त्र प्रहरीको एपीएफ क्लब लिग विजेता च्याम्पियन टिम हो भने नेपाल पुलिस क्लब उपविजेता टिम हो। एपीएफ क्लबले मदर टेरेसा उत्तर प्रदेश भारतलाई फराकिलो गोल अन्तर 14-1 को अन्तरले घर फर्काउँदै आजको सेमी फाइनलको यात्रा तय गरेको हो। आज दुवै टिम नेपाली राष्ट्रिय महिला खेलाडीहरूले भरिएका छन्। पुलिस क्लबको निलो जर्सीमा आज गत साता काठमाडौँको दशरथ रङ्गशालामा नेपालको जर्सीमा फोर नेसन्स खेलेका रिसेन्ट 4जना नेसनल प्लेयर्सहरू सहित मैदानमा उत्रिनेछ भने एपीएफ क्लबको सुन्तले जर्सीमा आज
ल अब इलाममा बब्बाल फुटबल हुँदैछ हाम्रो प्रीति राई एपिएफ टिम र यता पुलिस टिम। दामी बबाल बबाल हुँदैछ है त। ल बबाल यता मेरो भाइ बबाल गेम।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन इलाम नगरपालिका 10 का वडाध्यक्ष ओम प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यहाँ चाहिँ मेरो बामफके भाइ आज पुरा गेम सेमी फाइनल हेर्दै गरेको है त। प्रीति राई हेर्ने अरे। ल देख्यो प्रीति राई तल एकदम ल खतरा है। यता चाहिँ मेरो भाइ उतातिर हेरिरहेछ। ल दामी बबाल बबाल।
फिफा एन्थमको यो सुमधुर धुन पछाडि अब आजको खेलका प्रमुख अतिथि इलाम नगरपालिकाका नगर प्रमुख आदरणीय केदार थापा, विशेष अतिथि झापा 11 फुटबल क्लबका अध्यक्ष चल कुमार गुरुङ लगायत क्लबका अध्यक्ष अनि डायसमा आसीन विशेष अतिथि र अन्य अतिथि महानुभावहरूलाई आजको खेलको मुख्य म्याच रेफ्री टिम र खेलाडीहरूसँग परिचय र शुभकामना आदान प्रदानका लागि खेल मैदानभित्र उपस्थितिका लागि हार्दिक अनुरोध गर्छु।
आउन हौ, दिव्य आउन।
के?
प्रकृतिका कोटि कोटि सम्पदा।
निलो रङको जर्सीमा एपीएफ क्लब काठमाडौँको स्टार्टिङ लाइनअप प्लेइङ 11 सेटमा आज जर्सी नम्बर 20 सावित्री किसानले आज एपीएफ क्लबको गोल पोस्ट सम्हाल्नुहुनेछ। जर्सी नम्बर 21 निशा थोकर, रौतहट घर भएकी निशा थोकर नेपाली राष्ट्रिय महिला टिमका डिफेन्डर हुनुहुन्छ। त्यसै गरी रेणुका नगरकोटी जर्सी नम्बर 7, रौतहट नै घर भएका रेणुका नगरकोटी नेसनल टिमकै प्लेयर हुनुहुन्छ। त्यस्तै गरी जर्सी नम्बर 2 मनमाया दमाई, स्याङ्जा घर भएकी मनमाया दमाई पनि नेसनल टिमकै डिफेन्स हुनुहुन्छ। त्यस्तै गरी सरु लिम्बू, मोरङ पथरी घर भएका सरु लिम्बू राष्ट्रिय टिमको विङ्गर हुनुहुन्छ। त्यसै गरी जर्सी नम्बर 14 मैले भन्नै पर्दैन प्रीति राई, सोलुखुम्बु घर भएकी प्रीति नेपाली फुटबलकी मेसी आइकन सुपरस्टार खेलाडी। Count down 5, 4, 1, start.
अरू कतिले भेट्यो? Focus Sabita, focus focus focus. केही हुँदैन, जिउले खेलेको। हाम्री सबिता यता रहेछन्। ल कति हो कति मान्छे हेर्नु। आजको सेमी फाइनल गेम लगभग सकिन आँटेको अवस्था। कस्तो लाग्यो त गेम? ठिक छ, बबाल छ केटो, राम्रो छ।
बवाल प्रीतिको गेम हेर्न पाइयो।
ल एकदम दामी बबाल गेम भयो। प्रीतिको टिमले एक गोल लगायो भने पुलिस टिम 0। अब फाइनल हेरिन्छ शनिबार आर्मी टिम र एफएफ टिम, बबाल टिम। ल शनिबार फाइनली सेमी फाइनल चाहिँ प्रीति राईको टिमले जितेको छ होइन। दामी बबाल भएको छ है गेम चाहिँ। ल अहिले चाहिँ गेम सिद्धिएर बाहिर यस्तरी मान्छेहरू निस्केको अवस्था एकदम बबाल छ। यहाँ माथि पनि छन्, बबाल दामी दामी दामी, एकदम राम्रो लागेको थियो। त 1-0 भयो। एफएफ सशस्त्र टिम, प्रीतिको टिम र पुलिस टिम भएको थियो। सो प्रीतिको टिमले 1-0 को अन्तरले प्रीतिको टिमले जित्यो। सो अहिले चाहिँ हामी सबै यसरी बाहिर बाहिर कुद्दै गरेको अवस्था, निस्किँदै गरेको अवस्था, सबैजना दर्शकहरू घर फर्किँदैछन्, हामी पनि फर्किन लागेको यसरी। Bye bye guys, bye. ल दामी दामी प्रीतिको टिमले जितेको छ आजको सेमी फाइनल। अब फाइनल शनिबार हुँदैछ। हामी चाहिँ यसरी जाँदैछौँ।